दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यसै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँलाई स्वागत छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 2 स्थित सिमरा चोकमा बुधबार एमालेका कार्यकर्ता र जेनजी समूह बीच झडप भएको छ। एमालेका कार्यकर्ताले जेनजी अगुवा सम्राट उपाध्याय लगायतलाई हातपात गरेपछि सुरु भएको झडपले विमानस्थल क्षेत्र तनावग्रस्त बनेको थियो। स्थिति तनावग्रस्त बनेपछि प्रशासनले बाराको जितपुर सिमरा उपमहानगरपालिकाको केही क्षेत्रमा बुधबार कर्फ्यू आदेश जारी गरेको थियो। बारामा एमालेको राष्ट्रिय युवा संघको कार्यक्रममा सहभागी हुन महासचिव शङ्कर पोखरेल र महेश बस्नेत सहितका नेता आउने थाहा पाएपछि सिमरा विमानस्थल परिसरमै प्रदर्शन भएको हो। प्रदर्शन भएपछि पोखरेल र बस्नेत सहितका नेताहरू काठमाडौँ रोकिएका थिए। सो क्रममा विमानस्थलको बाहिरको गेट समेत तोडफोड भएको छ। प्रदर्शनकै बीच राष्ट्रिय युवा संघले परवानीपुरमा जागरण सभा सम्पन्न गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले शीतलहर र हिमपात पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देशन दिएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बुधबार सिंहदरबारमा आयोजना गरेको कार्ययोजना सम्बन्धी छलफल कार्यक्रममा बोल्दै गृहमन्त्री अर्यालले मानव जीवन र सम्पत्तिको सुरक्षा सबैको उत्तरदायित्व भएकाले कार्ययोजना कार्यान्वयनमा तीन तहका सरकार, गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र लगायत सबैबीच समन्वय हुनुपर्ने बताएका हुन्। प्राधिकरणले मङ्सिर 15 गतेभित्र शीतलहर र हिमपात हुने क्षेत्र तथा लक्षित वर्गको पहिचान गरी तथ्याङ्क अत्यावधिक एवं लाभग्राहीको प्राथमिकता निर्धारण गर्ने कार्ययोजना बनाएको छ। अर्थमन्त्री रामेश्वर खनालले मुलुकको कर प्रशासनलाई व्यापक सुधार गर्ने दिशामा सरकार अघि बढेको बताएका छन्। नेपाल उद्योग परिसंघले बुधबार काठमाडौँमा आयोजना गरेको आर्थिक रूपान्तरणको मार्गचित्र कार्यक्रममा अर्थमन्त्री खनालले कर प्रशासन प्रविधि मैत्री बनाउँदै एउटै बिन्दुबाट सबै प्रकारको कर भुक्तानी गर्ने गतिको प्रारम्भ गर्ने, चुक्ता प्रमाणपत्रको आधारमा व्यवसाय नवीकरण गर्ने, राष्ट्रिय परिचय पत्रबाट प्यान नम्बर लिन सकिने व्यवस्था गरिएको जानकारी दिए। उनले उच्च स्तरीय आर्थिक सुधार आयोगको सुझावलाई प्रभावकारी रूपमा क्रमशः कार्यान्वयन गर्दै लैजाने बताएका छन्। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा 3 अर्ब 22 करोड 41 लाख 25,149 राजस्व सङ्कलन गरेको छ। सोही अवधिमा गत आर्थिक वर्षमा 3 अर्ब 16 करोड 76 लाख 14,657 सङ्कलन भएको थियो। गत वर्ष 12 अर्ब 90 करोड 43 लाख 25 हजार लक्ष्य निर्धारण गरिएको जनाउँदै कामपा राजस्व विभागका प्रमुख दीपक अधिकारीले चालु आर्थिक वर्षका लागि 15 अर्ब 11 करोड 43 लाख 41 हजार लक्ष्य राखिएको बताएका छन्। बुधबार नेप्से परिसूचक 4.98 घटेर बन्द भएको छ। अघिल्ला दुई कारोबार दिन बढेको नेप्से सामान्य अङ्कले घटेर बन्द भएको हो। नेप्सेसँगै यस दिन कारोबार रकम पनि घटेको छ। मंगलबार 4 अर्ब 10 करोड रुपियाँभन्दा बढीको कारोबार भएको बजारमा यस दिन कुल 338 स्टकको 3 अर्ब 77 करोड 86 लाख 32,771 रुपियाँ बराबरको 83,88,373 किता सेयर कारोबार भएको छ। चीनले जापानबाट आयात गरिने सीफुड आयात बन्द गर्ने निर्णय गरेको छ। यो कदम चीन र जापानबीच ताइवान मुद्दामा चलिरहेको तनावको बीचमा लिएको बताइएको छ। एसियाका दुई ठूला अर्थतन्त्रहरू बीच कूटनीतिक विवाद बढ्दै जाँदा चीनले जापानबाट हुने सबै प्रकारका समुद्री खाद्य वस्तुको आयातमा प्रतिबन्ध लगाउने टोकियोलाई जानकारी दिएको हो। र काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 देवीनगरमा स्पोर्ट पार्क निर्माण हुने भएको छ। धोबीखोला करिडोर खण्डमा रहेको सार्वजनिक जग्गामा रहेका अनधिकृत संरचना हटाइएको ठाउँमा भद्र कुमारी घले स्पोर्ट पार्क निर्माणका लागि बुधबार शिलान्यास गरिएको हो। पार्कको शिलान्यास गर्दै वडा 10 का अध्यक्ष रामकुमार केसीले पार्क निर्माण कार्य पूर्वाधार मात्र नभएर सामाजिक क्रियाकलाप बढाउने माध्यम पनि भएको बताएका छन्। पार्कभित्र खुल्ला व्यायामशाला, ब्याडमिन्टन कोर्ट, फुटसल मैदान लगायतका संरचना बनाइने महानगरले जनाएको छ।
दर्शकवृन्द, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप नसुच्छ समय नसुच्छ न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.